संवैधानिक परिषदले सिफारिस गरेका विषयमाथि पनि विवाद आउने स्थिति देखिन्छ। हाम्रो के थियो त्यसको चाहिँ हाम्रो खास कन्सेप्ट के हो संवैधानिक परिषदको? त्यसले गरेका चिजमा चाहिँ विवाद आउँदाखेरि यसलाई सामान्य रूपमा लिने हो कि हेर्ने कसरी हो यसलाई?
अनि संवैधानिक परिषद असाध्यै महत्त्वपूर्ण अङ्गको रूपमा हाम्रो संविधानले परिकल्पना गरेको हो। किनकि संवैधानिक अङ्ग भनेको सबै राजनीतिक दल सङ्कीर्णता, स्वार्थ, अनैतिकताभन्दा माथि उठेको अङ्गले त्यस्ता व्यक्तिहरूको चयन गरोस् भनेर त्यो राखिएको हो। त्यस हिसाबले हाम्रो संविधानको धारा 284 मा प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख सहित भनेर जसरी हामीले त्यहाँ राखेका छौँ, त्यो भनेको चाहिँ सत्ता र विपक्ष पनि रहन्छ, प्रधान न्यायाधीश र व्यवस्थापिका प्रमुखहरू भनेका स्वतन्त्र व्यक्ति हुन्छन् भन्ने परिकल्पनामा त्यो गरिएको हो। तर हामीले चाहिँ लोकतन्त्र भनेको एउटा मूल्य मान्यता र नैतिकता आदर्श पनि हो। त्यो रूपमा विकास नभइसकेको हुनाले पटक पटक विवादमा पर्दै चाहिँ आइरहेको छ। यो चाहिँ बहुत दुर्भाग्यपूर्ण कुरा छ। अब मेरै पालाको कुरा गर्नुहुन्छ भने त्यति बेला त हामी अन्तरिम संविधानको व्यवस्थामा थियौँ। त्यति बेला पनि व्यक्तिको चयन गर्दाखेरि चाहिँ योग्य, उच्च नैतिक चरित्र भएको लगायतका भन्ने जुन कुराहरू थिए, त्यसो भएको हुनाले तिनीहरूको चाहिँ त्यो न्यूनतम योग्यता जुन तोकिया छ ती भएका मानिसहरूबाट पहिले चाहिँ आवेदन चाहिँ लिएर रोस्टर बनाएर अनि त्यसको मूल्याङ्कन गरेर त्यो कमिटीलाई चाहिँ स्वतन्त्र कमिटीले मूल्याङ्कन गर्ने र अनि संवैधानिक परिषद नियुक्ति गर्ने भनेर मैले त्यसरी नै गर्दा गर्दै समय बिताएको थिएँ। म एकदम मेरो पालामा कुनै नियुक्ति भएको गर्छु भन्दा भन्दै गइहालेँ। तर पछि चाहिँ सबैले मैले पनि के अनुभूत गरेँ भनेदेखि अहिले मुख्य मुख्य जो व्यक्तिहरू त्यहाँ हुनुहुन्छ उहाँले त चेक एन्ड ब्यालेन्स गर्नुपर्ने ठाउँमा भागबन्डाको रूपमा गइदियो क्या नि। यो त सबै दललाई र आफ्नो मान्छे राख्ने भनेर, जस्तै अन्यथा नमान्नु होला, निवर्तमान प्रधानमन्त्रीले छोड्ने बेलामा दिनुभएको वक्तव्य भने उहाँको एउटा महत्त्वपूर्ण उपलब्धिमध्ये यी महत्त्वपूर्ण पदहरूमा हामीले सबै प्रमुख दलहरूमा बाँड्यौँ भन्ने विषयलाई नै आफ्नो मुख्य उपलब्धि भन्नुभएको थियो भने त्यसै सबैलाई बाँड्ने भने त होइन। त्यस अर्थमा हाम्रो जुन नियुक्ति छ प्रक्रिया छ त्यो एकदम गलत भइरहेको छ। र फेरि पनि संवैधानिक परिषद पनि फेरि व्यक्ति मान्छे भएको हुनाले गल्ती नै गरेछ भने पनि जनप्रतिनिधि भनेर जुन संसदीय समिति बनाइएको, संसदीय सुनवाई समिति जुन बनाएको छ त्यसले फिल्टर गर्छ भन्ने पनि परिकल्पना हो। तर फेरि हाम्रो दुर्भाग्य के भयो भने त्यसले पनि उही दलीय आँखाले नै हेर्ने गर्यो र कहिले चाहिँ अब आफूलाई अप्ठ्यारो पऱ्यो भने बैठकै नबसी गुजारिदिने, फेरि त्यहाँ एउटा लुपहोल छ त्यहाँ निश्चित अवधिभित्र चाहिँ चयन गरेन भनेदेखि चाहिँ त्यत्तिकै जे संवैधानिक परिषदले गर्यो त्यही गर्ने भनेर राखेको छ। त्यसैले गर्दा अहिले जुन विवादहरू आइरहेको छ, हुन त अब मैले बोल्ने बेलासम्म त्यो अहिले पछिल्लो विवादको निरूपण पनि होला, जुन मिडियामा आइरहेको त्यसरी हेर्दाखेरि त त्यहाँ व्यक्तिको चयन गर्दाखेरि त उच्च नैतिकतायुक्त भन्ने जुन सामान्य प्रावधान हो त्यसलाई संवैधानिक परिषदले ख्याल गर्नुपर्छ। मानौँ कहिलेकाहीँ त्यहाँ नहुन पनि सक्छ भने सुनवाई समितिमा त सबैले उजुरी पनि गर्न पाउँछन्। त्यसरी उजुरी दिएर चाहिँ त्यस्तो गलत खालको लाग्यो भन्ने त त्यसले फिल्टर गर्नुपर्ने हो नि। अब अहिले आएको व्यक्तिको म टिप्पणी गर्न चाहन्न। अब न्युजमा आएअनुसार चाहिँ उहाँले पैसा दिएर मेलमिलाप गरेको भन्ने कुरो स्वीकार्नु भएको छ। त जघन्य एउटा महिलामाथि दुर्व्यवहार र बलात्कार जस्ता मुद्दामा पैसा दिएर मेलमिलाप गरेको भन्ने बित्तिकै ल कानुनी रूपमा त होला मेलमिलापले मिल्ला, तर उच्च नैतिक आचरण त हुँदैन, त्यो स्वतः खण्डित हुन्छ त्यो क्या नि।
त्यहाँ भित्र बस्ने व्यक्तिहरूले ल भागभन्डै गरे, अब यो भागभन्डाभन्दा बाहिर हाम्रो राजनीति पछि अब सुध्रेर गएछ भन्ने हेर्न बाँकी छ। अहिलेसम्मको परिस्थितिमा त्यहाँबाट माथि उठेको स्थिति देखिँदैन। जुनसुकै पदमा ओहदामा रहेको व्यक्ति होस्, उसले कहीँ न कहीँ आफू निकट व्यक्तिहरू लैजान खोजेको देखियो। त्यसरी लैजाँदा पनि यो प्रश्न नउठ्ने व्यक्ति लैजाउँ है भनेर नगरेर विवादितै व्यक्तिहरू चाहिँ तान्ने प्रचलन चाहिँ किन देखिन्छ? के को प्रेसर हो त्यस्तो त्यहाँ?
होइन, यो भागबन्डा गर्ने भन्ने बित्तिकै अब हाम्रो तपाईँलाई अब अघोषित जस्तै नै के छ भने जुन हाम्रो संसदको उपस्थिति यो समानुपातिकमा चाहिँ प्रतिनिधित्व र ठुला पदका नियुक्तिमा हेर्नुभयो भने त्यहाँभित्र चाहिँ एउटा सेटिङमा भएको त प्रष्ट नै बुझिन्छ नि। त्यस अर्थमा नि यो हुनु भनेको त छान्ने व्यक्तिहरूमा संवैधानिक परिषदमा र राज्य महत्त्वपूर्ण अङ्गहरूमा नै उच्च नैतिक आचरणयुक्त व्यक्ति छानिने नभएपछि त्यसले कस्तो उच्च नैतिक आचरणयुक्त छान्छ? त्यसले भागबन्डा गर्नु भन्ने बित्तिकै भागबन्डा गर्दाखेरि त स्वार्थ कुरा आउँछ, स्वार्थ हुने बित्तिकै उच्च नैतिक आचरणयुक्त हुने त्यही भएको।
भनेपछि यो परिषदमाथि नै क्वेसन उठ्ने अवस्था आयो कि होइन?
अहिले त्यो त नभनौँ भयो। यो जस्तै के हुन्छ भने अमेरिका भारततिर पनि, जस्तै अमेरिकाकै भन्नुहुन्छ भने अब उनीहरूको लामो इतिहास पनि भइसक्यो, राष्ट्रपतिले नै प्रधान न्यायाधीश लगायतका र यस्ता उच्च आएका मान्छेलाई उनले तोक्छन्। तर चाहिँ त्यहाँ जुन सिनेट छ, सिनेटको सुनवाई भएर कुनै यति भेटिङ भन्छन् उनीहरूले चाहिँ यति चाहिँ छानबिन चाहिँ गर्छन् कि त्यहाँबाट नियुक्त हुने व्यक्तिले चाहिँ निश्चित पार गरेरै जान्छ। भले त्यहाँ पनि कतिपय अवस्थामा त्यहाँ उच्च अदालतमा त्यहाँको पनि सर्वोच्च पनि दलीय मान्छेहरू भए भन्ने आउँछ पनि बेला बखतमा, फेरि पनि त्यो प्रमुख कार्यकारीले नियुक्ति गर्ने र व्यवस्थापिकाले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गर्ने प्रणालीले पनि त्यो चेक एन्ड ब्यालेन्स गर्छ। संसारभरिको नियम हो। हाम्रो त यसो झट्टै हेर्दा त 6 जना जो मान्छे राखेका छौँ ती त पदीय हिसाबले नै ल प्रधानमन्त्री त ल आफ्नो उसमा कार्यकारी भएको है भन्ला, त्योभन्दा बाहेकका प्रधान न्यायाधीश स्वतः नै निष्पक्ष हुनुपर्छ होइन। यो सभामुख र राष्ट्रिय सभाका अध्यक्ष भनेका चाहिँ जनप्रतिनिधिहरूका प्रमुख स्वतः ती पनि त्यस्तो परिकल्पना गरिन्छ। त्यसले प्रधानमन्त्री र विपक्षी दलको नेतालाई दलीय मान्न सकिन्छ। अरू मान्छेहरू त 3 जना जो उपसभामुख लगायत उहाँहरू त न्युट्रल बन्ने परिकल्पना गरिन्छ भने त उहाँहरूले स्वतः नै 4 जना त होइन 2/3 बहुमत त दलीयभन्दा माथि भन्ने अपेक्षा राखिन्छ नि त। त्यो भएन हाम्रो व्यवहारमा।
भनेपछि पदमा गएपछि पालना गर्नुपर्ने आचरण राजनीतिक दलमा जे थियो त्यही आवरणमा प्रस्तुत हुनु पनि अर्को समस्या जस्तो देखियो त्यहाँभित्र।
तर एउटा के भन्नु, लोकतन्त्र भनेको चाहिँ विधि सँगसँगै संस्कार पनि हो। त्यो उच्च संस्कारयुक्त हुनुको निम्ति चाहिँ समाजमा त्यो एउटा अलिक समय पनि त्यसले लिन्छ र फेरि त्यो पदमा पुग्ने व्यक्तिहरू परिकल्पना त्यही नै गरिन्छ। जनताले प्रतिनिधि छान्दाखेरि नै त्यस्तो व्यक्ति छान्छन् भन्ने परिकल्पना हो। तर हामी कहाँ जसरी चाहिँ पैसा खर्च गरिन्छ र उम्मेदवार हुने बेलामा नै पैसा खर्च गरेर चाहिँ नेताहरूबाट चाहिँ त्यो लिइन्छ, त्यसले गर्दा हाम्रो दल नै लोकतान्त्रिक बनिसकेका छैन, जनताको चेतना नै उठिसकेका छैन। यही कारण नै हो। त्यसले अब यसलाई चाहिँ अब हामीले सामाजिक क्षेत्रबाट नागरिक समाज र मिडियाको खबरदारी पनि महत्त्वपूर्ण हुन्छ यस्तो बेलामा कि लोकतन्त्रमा नि।
डाक्टर साहब, यो अन्तिममा हजुरलाई सोधेँ मैले, जस्तै 6जना टप लिडर नै भनौँ उहाँहरूको चाहिँ निगरानीमा चाहिँ यो सिफारिस गरिन्छ। त्यो सिफारिस गर्दा नै उहाँहरूले चाहिँ यी विषयहरू चाहिँ ती व्यक्तिको बारेमा त पहिले प्रारम्भिकता छानबिन गर्नुपर्ने हो नि त, छानबिन गरेर सिफारिस गर्नुपर्ने हो नि त। त्यो हिसाबले त यो 6जना संवैधानिक परिषदका प्रधानमन्त्रीदेखि ल्याएर उपसभामुखसम्मको त यसमा त दोषी देखियो नि त।
अनि त्यसरी त्यो छान्ने क्रममा नि के गर्नु पर्थ्यो भने खुला आह्वानै गर्ने, खुला आह्वान सँगसँगै कतिवटा मान्छे ल्याउनु नै पर्छ। गतिलो मान्छेहरूले फेरि कहिलेकाहीँ अब त्यो दरखास्त दिन जाँदैन, त्यसले त्यहाँ राख्नु पनि पर्छ। तर तिनीहरूलाई खुला गरिदिने पहिले, त्यसपछि जो आउँछन् सम्भावित मान्छेहरू र तिनीहरूलाई बाहिर नै फलानु फलानु हुनुहुन्छ भन्ने अनि त्यसपछि चाहिँ सार्वजनिक ढङ्गले पनि उनीहरूको बारेमा टिका टिप्पणी आउँछ। अनि त्यसपछि त्यसको निम्ति चाहिँ मूल्याङ्कन गर्नको निम्ति एउटा चाहिँ निष्पक्ष कमिटी नै बनाउने, अनि त्यसले चाहिँ मोटामोटी चाहिँ के अप्सनहरूसहित चाहिँ गर्छ। अनि संवैधानिक परिषदले चाहिँ त्यहाँबाट चाहिँ तोक्ने र संसदीय सुनाइले अनुमोदन गर्ने, यसो गर्न सक्दा बेस्ट हुन्थ्यो। मैले तपाईँलाई अहिले पनि भने, मैले चाहिँ त्यो गर्ने कोसिस गरेको हुँ। जस्तै म अहिले पनि सम्झन्छु, मेरो पालामा त्यो अन्त्यमा आएर उसको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका जो असाध्यै विवादित व्यक्ति नियुक्त हुनुभयो, त्योभन्दा 3 महिना लगाएको छु मैले त्यो लगायतै नियुक्ति गर्नको निम्ति। तर लास्टमा चाहिँ के भयो भनेदेखि त्यो फोल्तीबाटै राख्ने कुरा आएर त्यस्तो व्यक्तिलाई चाहिँ हामी नियुक्त गर्नु पऱ्यो।
जस्तो संसदीय सुनवाई समितिमा 45 दिनपछि स्वतः नियुक्त हुने प्रावधान छ, 45 दिन पुगेपछि चाहिँ स्वतः अस्वीकार हुने प्रावधान राख्न सकिँदैन र?
अनि हो त्यो हो कि त त्यस्तो गर्नु पर्थ्यो, त्यो चाहिँ मिलेन, त्यो नि बेठिक भयो वास्तवमा, त्यस्तो राख्नु हुँदैन थियो। त्यो पनि लुपहोल चाहिँ त्यसरी दिएको, जनप्रतिनिधि त्यसरी चाहिँ जिम्मेवारीबाट भाग्नु हुँदैन थियो, तर भाग्ने ठाउँ जुन ती दिएछ त्यो चाहिँ बेठिक हो वास्तवमा।
डाक्टर साहब, अर्को प्रसङ्गमा जस्तो अहिले संविधान संशोधन लगायतका विषयलाई लिएर प्रमुख दुई दल मिलेर सरकार बनाएको स्थिति छ, के देख्नुहुन्छ यो राजनीतिक घटनाक्रम कता गइरहेको देख्नुहुन्छ र उहाँहरूले चाहिँ गरेको एग्रिमेन्ट, उहाँहरूले भन्नुभएको पनि छ संविधान संशोधन गरेर अगाडि बढ्ने भन्नुभएको छ नि, यो चाहिँ कसरी अगाडि बढ्ने, के देख्नुहुन्छ यो सम्झौता यो विषयवस्तुमा?
अनि सिद्धान्त त संविधान भनेको त एउटा गतिशील दस्तावेज हो, समयको आवश्यकता जनताको चाहना अनुसार चाहिँ जनप्रतिनिधिहरूको एउटा निश्चित विधि पुर्याएर दुई तिहाई बहुमतले संशोधन गर्न सकिन्छ।
भन्ने हुन्छ। र हामीले के आधारभूत मान्यताहरूलाई कायम राख्दै, जस्तै जनतामा निहित सार्वभौम सत्ता र राष्ट्रिय स्वाधीनता अखण्डता बाहेकका चिजहरू चाहिँ सम्मान गर्न सकिन्छ भनेर संविधान राखेका छौँ। त्यो गर्न त मिल्छ राजनीतिक रूपमा, तर जुन दलहरू जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरू सङ्ख्यामा पहिलो दोस्रो भए पनि उहाँहरूको त संविधानका आधारभूत प्रस्तावना बारेमा नै फरक सोच राख्ने हो उहाँहरू त। किन 47 सालको संविधान जो राजा प्रदत्त संविधान थियो र त्यसमा चाहिँ निर्वाचन प्रणाली र शासकीय स्वरूप लगायतका विषय त्यस समावेशी युक्त थिएन त्यति बेला, त्यसमा नै उहाँहरू सन्तुष्ट हुनुहुन्थ्यो। खास गरी माओवादी जनयुद्ध, जनजाति आन्दोलन, मधेसी आन्दोलन र नागरिक आन्दोलन लगायतको बलमा संविधान सभाबाट जुन नयाँ संविधान बन्यो त्यसपछि नै अहिले सत्तामा भएका दलहरू चाहिँ त्यसमा उहाँहरू आउनुभएको हो। त्यसैले यसलाई सुधार्दै लानुपर्छ भन्ने त मैले संविधान जारी भएकै बेला भनेको संवैधानिक समितिको सभापतिको रूपमा आएर नै संविधान आधा खाली छ, गिलासभरि आधा पानी जस्तो छ भने त्यसलाई मैले शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा र पुनः समानुपातिक संशोधन नगएसम्म देशमा राजनीतिक स्थिरता हुँदैन र सबैको प्रतिनिधित्व पनि हुँदैन भन्ने मत मैले त्यति बेलादेखि राखेको। यसरी संवैधानिक अङ्गलाई पनि मैले चाहिँ त त्यति बेला नै यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ताको सट्टामा चाहिँ जनलोकपाल गठन गर्नुपर्छ, त्यो जनप्रतिनिधिमाथि नै आधारित हुनुपर्छ भन्ने कुरा, यस्ता कुरालाई चाहिँ अपूर्ण भन्ने आएको हो। त्यसैले अग्रगामी ढङ्गले, योभन्दा राम्रो बनाउने ढङ्गले, योभन्दा लोकतान्त्रिक तरिकाले, योभन्दा समावेशी हुने तरिकाले संशोधन हुनु त राम्रै हुन्छ, तर योभन्दा पछाडि फर्कने तरिकाले अझ बढी असमावेशी बनाउने र अझ बढी अलोकतान्त्रिक बनाउने ढङ्गले हो भने त त्यो स्वीकार्य हुँदैन।
अर्को प्रश्न यसैमा जोडेँ मैले, मुख्य दल अहिले काङ्ग्रेस र एमाले चाहिँ संविधान संशोधनको मुख्य जड चाहिँ मुद्दा चाहिँ निर्वाचन प्रणालीलाई भनिरहेछ। उहाँहरूले के पनि भन्दै हुनुहुन्छ भने यो देशमा दुईटा दल बाहेक अरू दलको आवश्यक छैन, त्यसको लागि चाहिँ अब हामीले संविधान संशोधन गर्नुपर्छ, त्यसमा चाहिँ थ्रेसहोल्डलाई पनि थ्रेसहोल्डको प्रतिशत पनि बढाउनुपर्छ भन्ने छ। के साँच्चै उहाँहरूले भनेअनुसारै अब नेपालमा चाहिँ दुई दलको मात्रै स्थान हुने स्थितिमा पुगेको हो, अन्य दलको चाहिँ अनावश्यक नरहने अवस्थामा पुगेको हो?
होइन, दुई दलले त 48 सालदेखि 63 सालसम्म चलाइराख्नु भएको थियो नि त उहाँले। त्यो भएन र त्यत्रो विद्रोह भयो, जनताले चाहिँ त्यत्रो दुःख कष्ट बेहोर्नु पर्यो भने पछाडि फर्कने भनेको त्यो त प्रतिगमन त्यो सम्भवै छैन। जाने भनेको अगाडि नै हो। नेपाल जस्तो विविधतायुक्त मुलुकमा जातीय, क्षेत्रीय, भाषिक, लैङ्गिक, जातपात जन्य जुन विभेद छ तिनलाई राज्य सत्तामा समानुपातिक समावेशी ढङ्गले सहभागी नगराएसम्म त लोकतन्त्र पूर्ण हुँदै हुँदैन। अहिलेको युग भनेकै समावेशी र प्रत्यक्ष लोकतन्त्रको युग हो। वास्तवमा भन्नुहुन्छ भने यो जो पार्लियामेन्ट्री प्रणाली चाहिँ एउटा रिप्रेजेन्टेटिभ प्रतिनिधिमूलक लोकतन्त्र भयो, त्यो चाहिँ पूर्ण लोकतन्त्र भएन। त्यसो भएको हुनाले एक त प्रत्यक्ष जनताले चाहिँ प्रत्यक्ष निर्वाचन गर्नुपर्छ आफ्नो प्रतिनिधिलाई, दोस्रो कुरा चाहिँ त्यो समावेशी हुनुपर्छ भन्ने त आधुनिक युगका लोकतन्त्रकै विकसित मान्यता हो। संसदीय प्रणाली भएका मुलुकहरूले पनि त्यसलाई चाहिँ बदल्दै युरोपमै पनि तपाईँले हेर्नुभयो भने हामी खालि लोकतन्त्र बेलायत बेलायत मात्रै भन्छौँ, फ्रान्समा अलग प्रणाली छ, त्यहाँ चाहिँ प्रत्यक्ष राष्ट्रपति र प्रधानमन्त्री मिश्रित भएको मोडेल छ। जर्मनी लगायत थुप्रै देश हेर्नुभयो भने त्यहाँ समानुपातिक मोडेल छ, त्यसले उनीहरूले चाहिँ चलाइरहेका छन्। त्यसैले चाहिँ हामी पछि फर्कने कुरा गर्नु उपयुक्त छैन। फेरि दुई दल, तिन दल, चार दल भन्ने कुरो चाहिँ त्यसरी चाहिँ आफूलाई केन्द्रमा राख्ने गर्ने कुरा होइन, त्यो प्रणालीले नै निर्देशित गर्ने कुरा हो। अहिले उहाँहरू दुईवटा ठुला दल हुनुहुन्छ, सधैँ नै उहाँहरू भइराख्नुहुन्छ, त्यसरी होइन। हामीले चाहिँ जनतालाई नै त्यो अधिकार दिनुपर्छ र त्यसरी लोकतन्त्रलाई सङ्कुचित पार्ने प्रयत्न चाहिँ बेठिक हुन्छ, त्यो प्रतिगमन हुन्छ।
थ्रेसहोल्डको कुरा गरिरहनु भएको छ, 3 पोइन्ट पर छ अहिले, अब चाहिँ यो चाहिँ 10% पुऱ्याउनु पर्छ भनिरहेको छ। यसले पनि राजनीतिक दलहरूले नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ, जो जो समाहित हुन चाहन्छ यो दुई दलमै पछ्याउने हो भन्ने उहाँहरूको भनाइ छ नि त, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
त्यसले चाहिँ के हुन्छ भने हाम्रो कतिपय हाम्रो भर्खर यो बहुजातीय बहुभाषिक मुलुकमा हामीले सङ्घीयता मार्फत एउटा हल गर्न खोजिरहेका छौँ, अर्को चाहिँ समानुपातिकता मार्फत हामीले चाहिँ गर्न खोजेका छौँ। त्यसले गर्दा केही समयसम्म हामीले चाहिँ त्यो सङ्घीयतालाई अझ मजबुत बनाउने र समावेशी समानुपातिक प्रणालीलाई अझ मजबुत बनाउन जानुपर्छ र दलीयताको नाउँमा त्यसरी चाहिँ थ्रेसोल्ड चाहिँ बढाएर गयौँ भने के हुन्छ भनेदेखि चाहिँ यो जुन समावेशिता र बहुजातीय बहुभाषिक चरित्र हो देशको, त्यसको चाहिँ सही ढङ्गले चाहिँ व्यवस्थापिका र राज्य सत्तामा प्रतिनिधित्व हुँदैन र त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ, बलियो चाहिँ बनाउँदैन।